विगत केही दिन अगाडि दार्जिलिङ नगरपालिकाका पूर्व अध्यक्ष रितेश पोर्तेलद्वारा जीटीएका मुख्य कार्यपाल अनित थापामाथि शब्द प्रहार गरिएको पूर्ण खण्डन गर्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टिका युवा शक्तिले खण्डन गर्दै एक भिडियो जारी गरेका छन्। हेर्नुहोस् पुरा भिडियो।
नमस्कार सम्पूर्णमा, म रेलिङ कैंजले समष्टि युवा शक्ति अध्यक्ष म देवेन तामाङ, अनि यहाँ हाम्रो महासचिव हुनुहुन्छ युवा शक्ति दोर्जे तामाङ, अनि यहाँ हाम्रो रेलिङ कैंजले समष्टि प्यारेलपट्टि महासचिव हुनुहुन्छ, अनि यहाँ हाम्रो कार्यकारिणी अध्यक्ष युवा शक्ति रेलिङ कैंजले समष्टि र सम्पूर्ण हामी युवाहरूलाई आज हाम्रो एउटा सङ्गठनिक सभा पनि थियो है। र विशेष यो हामीले प्रेस जारी गर्नुको अब कारण चाहिँ है, यो सामाजिक सञ्जालमा जुन रितेश पोर्तेल उहाँ एउटा भूतपूर्व म्युनिसिपालिटी चेयरम्यान पनि हुनुहुन्छ, चेयरपर्सन पनि हुनुहुन्छ है। र उहाँले जुन प्रकारको हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति हाम्रो प्रमुख सुप्रिमो अध्यक्ष श्रीमान हाम्रो अनित थापाज्यूलाई जुन प्रकारको तपाईँ को हो, अनित थापा चाहिँ को हो भन्ने खालको जुन प्रकारले तपाईँले एउटा प्रश्न गर्नुभएको छ है, र तपाईँलाई हामी कुनै पनि प्रकारको एउटा नराम्रो प्रकारले यो सन्देश पनि दिन चाहेको होइन र तपाईँको विरोध पनि गर्न चाहेको होइन। र तपाईँ एउटा चेयरपर्सनमा बसेको मान्छे, एउटा शिक्षित मान्छे भएर आज पहाडको एउटा यत्रो इलेक्टेड पर्सन भएर गएको, एउटा भोट जितेर गएको, एउटा पहाडको एउटा राजाको स्थानमा बसेको व्यक्तिलाई को हो भनेर प्रश्न गर्नु चाहिँ तपाईँलाई सुहाउँदैन है। यसको चाहिँ हामी घोर विरोध गर्छौँ र विरोध भन्दाखेरि तपाईँको व्यक्तिगत विरोध होइन, तपाईँको सोचको विरोध गरेको हामीले। किन भन्दाखेरि आज अनित थापा पहाडको राजा हो नि, तपाईँले एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, तर जनताले भोट दिएर उहाँलाई त्यो स्थानमा पुऱ्याएको हो। त्यसले गर्दामा उहाँ पहाडको राजा हो, तपाईँले एक्सेप्ट गर्नुहोस् या नगर्नुहोस् त्यसमा हाम्रो भन्नु केही छैन। तर पनि तपाईँहरूले यो प्रकारको एउटा आफ्नै है सन्तानलाई, आफ्नै जातिको एउटा ओधालाई तपाईँहरूले यसरी गिराउने कोसिस गर्नु चाहिँ तपाईँको गलत हो र यो कार्यहरू चाहिँ तपाईँहरूले एकदमै बन्द गर्नुहोस्। र तपाईँले जुन त्यो सदर वानबाट उहाँलाई नकारिसकेको भन्ने कुराहरू पनि तपाईँले गर्नुभएको छ है, त्यो भिडियोमा हामीले हेऱ्यौँ। अब नकारेको मान्छे हो भने त चेयरपर्सनमा कसरी बस्यो, इलेक्टेड भएर कसरी बस्यो? उहाँले दुईवटा समष्टिबाट नोमिनेसन गर्नुभयो, दुईवटा समष्टिबाट उहाँले भोट जितिसकेको छ उहाँको जग्गाबाट, तपाईँले त्यो देख्नुभएको छ। तर आज जबरजस्ती हेर्नुहोस्, पहाडमा यो शान्ति जुन प्रकारको एउटा शान्ति बहाली भएको छ पहाडमा है, यसलाई अशान्ति तपाईँहरूले जबरजस्ती बनाउनु चाहनुहुन्छ भने भोलिको दिनमा कुनै पनि पहाडमा है एउटा अशान्ति हुन्छ भने त्यसको रिस्क पनि तपाईँहरूले लिनु सक्नुपर्छ। र हामी भन्दै हेर्दैछौँ सामाजिक सञ्जालमा तपाईँ मात्रै होइन, विभिन्न प्रकारको हाम्रो युवै जमातहरू भनौँ है, हामी पनि एउटा युवा हो, तपाईँहरू पनि युवा हो। तर तपाईँहरूले जुन प्रकारको नराम्रो नराम्रो प्रकारले हाम्रो अध्यक्षमाथि, हाम्रो श्रीमान अनित थापामाथि जुन प्रकारको नराम्रो कमेन्टमेन्ट गर्नुहुँदैछ है, सोचेर गर्नुहुँदैछ कि बुझेर गर्नुहुँदैछ त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। किन भन्दाखेरि पहाडमा चाहिँ एउटा संस्कार राजनीति सुरु भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी चाहिँ दार्जिलिङ पहाडमा चाहिँ एउटा संस्कार जन्माउने पार्टी हो। हामी हेर्नुहोस्, हामी पनि त्यही समय र त्यही ठाउँबाट गुज्रेर आएको युवाहरू हो। हामी पनि ढुङ्गा र मुढा कुनी के गर कुनी कसलाई के गर भन्ने समयदेखि गुज्रिँदै गुज्रिँदै हामी पनि एउटा म्याचुरिटी भएर यहाँनिर आएको हो। र यो चिज ठिक होइन रहेछ, आफ्नै जातिलाई गाली गर्नु, आफ्नै दाजुभाइलाई गिराउनु, आफ्नै दाजुभाइलाई हँसाउने ठिक होइन रहेछ भन्ने जुन हाम्रो अध्यक्षले जुन प्रकारको एउटा मार्गलाई उहाँले चुनेर अगाडि बढ्नु भएको छ, हामी त्यसलाई एक्सेप्ट गरेर हामी संस्कारीय युवा भएर बसेको छौँ। हेर्नुहोस्, गति छाड्नु पऱ्यो भने सबैलाई पारा आउँछ, हामी त्यही जग्गाबाट गुज्रेर आएको, तर हामी चाहिँ एउटा संस्कारीय पार्टीभित्र हामी बसेको छौँ। उहाँले कसैलाई गाली गर्नु हुँदैन र उहाँले हामीलाई यही आदेश गर्नुहुन्छ, कसैलाई नराम्रो नभन्नुहोस्, कसैलाई गाली नगर्नुहोस्, आफ्नो जातिलाई माया गर्नुहोस्, आफ्नो सन्तानलाई माया गर्नुहोस् भनेर उहाँले हामीलाई संस्कार दिएको छ। हामी त्यो संस्कारभित्र बाँधेर बसेको छौँ। हेर्नुहोस्, र कुसंस्कार पनि हामीले लिएर आएको हो है, र हामी त्यो संस्कारमा जानु चाहँदैनौँ। तर तपाईँ एउटा चेयरपर्सनमा बसिसकेको मान्छेले आज एउटा ओधामा चेयरमा बसेको मान्छेको इज्जत गर्नु जान्नुहुन्न भने तपाईँलाई गाली गर्ने अधिकार पनि छैन। तपाईँ किनभने एउटा दार्जिलिङको म्युनिसिपालिटीको एउटा चेयरपर्सनमा बसिसकेको भनेपछि त तपाईँले म को हो भनेर तपाईँले पहिला आफूले आफ्नो प्रश्न गर्नुहोस् र त्यहाँदेखि मात्रै अनित थापा को हो भनेर तपाईँले प्रश्न गर्नुहोस्। र यसको चाहिँ हामीलाई राम्रो लागेन। हेर्नुहोस्, तपाईँलाई हामीले व्यक्तिगत कुनै पनि प्रकारको तपाईँको व्यक्तिगतलाई हामीले आक्षेप गर्नु पनि खोजेको होइन र हामीले हाम्रो अध्यक्षको बढी बढाइ गरेको पनि होइन, तर हामीलाई नराम्रो लागेको हो।
एउटा आफ्नै सन्तानभित्र यो खालको प्रकारको तपाईँहरूले एउटा राजनीति महल तयार गर्नुहुन्छ भने चाहिँ भोलिको दिनमा दार्जिलिङ पहाडमा यस्तै प्रकारको लेखाइ, यस्तै प्रकारको अशब्द बोलाइहरूले गर्दामा कुनै पनि अशान्ति क्रिएट भयो भने त्यसको जिम्मेवारी पनि तपाईँहरूले लिनु सक्नुपर्छ। र विशेष मैले जुन प्रकारको अब हामी यहाँनिर बसेर है यसको हामीले जुन प्रकारको खण्डन गर्दैछौँ र यसमा कमिटमेन्ट होइन, म बोल्दैछु, मलाई कमिटमेन्ट गर्नु पनि तपाईँले पहिला सोच्नुहोस्, मैले सही बोलेको हो कि गलत बोलेको हो, अन्त मात्र मलाई चाहिँ कमिटमेन्ट गर्नुहोस्। र मेरो चाहिँ भनाइ यति नै हो।